नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल समाचारपत्र दैनिकमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, गायन रियालिटी सो नेपाल आइडल सिजन 5 को उपाधि विजेता को हुन्? यसको उत्तर छ करण परियार। त्यसैगरी दोस्रो प्रश्नतर्फ लागौँ। विक्रम सम्वत 2015 सालमा भएको प्रतिनिधि सभा निर्वाचनका लागि कतिवटा निर्वाचन क्षेत्र कायम गरिएका थिए? यसको उत्तर छ 109वटा। त्यसैगरी तेस्रो प्रश्न छ, नेपाल अधिराज्यको संविधान 2015 ले मताधिकार प्रयोग गर्न पाउनका लागि आवश्यक उमेर कति तोकेको थियो? यसको उत्तर छ 21 वर्ष। त्यसैगरी चौथो प्रश्नतर्फ जाउँ। नेपालको संविधान 2019 ले व्यवस्था गरेका वर्गीय सङ्गठनहरू कुन कुन हुन्? उत्तर छ नेपाल महिला सङ्गठन, नेपाल किसान सङ्गठन, नेपाल युवक सङ्गठन, नेपाल प्रौढ सङ्गठन, नेपाल मजदुर सङ्गठन र नेपाल भूतपूर्व सैनिक सङ्गठन। त्यसैगरी पाँचौँ प्रश्न छ, नेपालको संविधान 2019 ले प्रधान न्यायाधीशको पदावधि कति वर्ष तोकेको थियो? यसको उत्तर रहेको छ 10 वर्ष। साथीहरू, छैटौँ प्रश्न छ, अनुसूचीको व्यवस्था नभएको संविधान कुन हो? यसको उत्तर हो नेपाल अधिराज्यको संविधान 2015। त्यसैगरी सातौँ प्रश्नतर्फ लागौँ। पहिलो पटक कुन संविधानको अनुसूचीमा राष्ट्रिय गानको व्यवस्था गरिएको थियो? यसको उत्तर छ नेपालको संविधान 2019मा। त्यसैगरी आठौँ प्रश्न छ, लोक सेवा आयोगका प्रथम अध्यक्ष को हुन्? यसको उत्तर छ सरदार नरेन्द्र मान सिंह प्रधान। त्यस्तै नौौँ प्रश्न छ, लोकसेवा आयोग निलम्बनमा परेको समयावधि कुन हो? यसको उत्तर छ विक्रम सम्वत 2017 साल माघ 25 देखि 2018 साल जेठ मसान्तसम्म। त्यस्तै दशौँ प्रश्न रहेको छ, लोकसेवा आयोगले विद्युतीय प्रणालीबाट दरखास्त सङ्कलन कार्य कहिलेदेखि सुरु गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2071 साल चैत 23 गतेदेखि। त्यस्तै एघारौँ प्रश्न छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? यसको उत्तर रहेको छ चन्द्रबहादुर थापा। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।